हिजो दिउँसो आएको पहिरोले क्षति बनाएको जितबहादुर मगरको घर वरिपरिको खेतीको जमिनलाई पुनः प्रयोगमा ल्याउनको निम्ति जीटीए एवं आफू व्यक्तिगत रूपमा लागि पर्ने गोजामुमो उपाध्यक्ष सतिश पोख्रेलले जनाएका छन् भने भोलिदेखि विभिन्न विभागले स्थलगत रूपमा भ्रमण गर्ने उनले थप जनाएका छन्। स्मरण रहोस्, रेलिङ ग्राम पञ्चायतको पाखा गाउँमा हिजो दिउँसो आएको पहिरोले जितबहादुर मगरको घर पूर्ण रूपमा क्षति बनाएको थियो भने त्यसभन्दा मुनि रहेको खेतीयोग्य जमिन पहिरोले पूर्णतः क्षति बनाएपछि स्थानीय मानिसहरू सङ्कटमा परेका छन् भने पीडित जितबहादुरलाई घडेरी उपाध्यक्ष पोख्रेलले दिने बाचा गरिसकेका छन्।
सकियो। धानको ब्याडेहरू जम्मै गएको छ ऊ तल तलदेखि। यहाँबाट गएर चाहिँ तल।
र घरकै मुनिपट्टिको खोल्साले यस्तो, यो खोल्सा पहिला फर्स्टमा यति साह्रो गहिरिएर गएको थिएन, हिजोको बाढले गर्दा यो खोल्साले यस्तो रूप लिएको हो। बत्तीको लाइनहरू पनि चुट्टाएर छरपष्ट पारिएको छ। लगभग 100 मिटर जतिको गहिरो पारेर गइरहेको छ। यो यहाँ माथिबाट आएको बाढ हो।
भाइ नै हो अस्ति सबै मिलाउने।
र विशेष नि दाजु, यो जुन चाहिँ तपाईँहरूको क्षेत्रमा अघि यो एउटा डिजास्टरै भनौँ है, यो डिजास्टर आयो, त्यसमा तपाईँले अलिकति त्यसलाई इनिसिएटिभ लिनुभएको छ भन्ने सुन्नुमा आयो, के वास्तविकता के हो दाजु?
यो कोरोना कोभिड-19मा तपाईँ हामी सबै लागेर दिनरात कुदी कुदाई गर्दा गर्दै पनि मार्चदेखि अहिले जुनमा पुग्यौँ है। बर्खायाम भयो, पानी पर्न थाल्यो। अनि योपालि सायद बर्खा पनि अलिक छिटो लागेको र पानी पनि अलिक बेसी परेको जस्तो जस्तो कता लाग्यो है। सायद यो कतिवटा पल्युसनले गर्दा केले गर्दा पनि हुनसक्छ होला। यो सँगसँगैमा रेलिङमा दुईटा पहिरो गयो। 2 दिन अगाडि रेलिङ रोडमा एउटा मन्दिर बनाउँदै गरेको ठाउँमा पहिरो गएर बाटोमा केही डिस्टर्ब भयो, केही बाटोको आंशिक रूपमा क्षति भयो। र त्यो पनि हामीले एउटा पहल गर्दा गर्दै हिजो दिउँसो 1 बजी रेलिङ पाखा गाउँमा जित बहादुर मगरको घरको छेउको जमिन एउटा ठुलो पहिरो गएर उसको घरलाई पनि ड्यामेज गर्यो। जुन घरमा अब ऊ बस्न सक्दैन, त्यो छोडेर ऊ जानुपर्छ। र त्योदेखि मुनि गएर हाम्रो टेकबहादुर बोरा, हेमबहादुर बोरा, बोरा परिवारको, त्यहाँदेखि सँगैमा हाम्रो सुन्दैछु पदम गौतमको, आइबी राई, उहाँहरूको जमिन, हाम्रो देवेन राईहरूको जमिन चाहिँ टोटल्ली धानबारी पुरेर गयो। जहाँ चाहिँ धान रोप्नुको निम्ति धानको बिजन राखिन्छ, त्यो बिजन पनि पूर्ण रूपले पुर्यो अरे। अनि धानबारीमा यति बेला मकै हुन्छ, मकै त्यो निकालेर चाहिँ धान रोपिन्छ, त्यो मकै पनि टोटल्ली नोक्सान भयो अरे।
हजुर
अनि अलैँची बारी सँगसँगैमा अलैँची बारी र माथि सुन्तला बारी थिएछ, ती सबै चाहिँ ठुलो एउटा नोक्सान भएको चाहिँ हामीले चाल पायौँ। हिजो चाहिँ हामीले यति मात्रै थाहा थियो हामीलाई कि हाम्रो जितबहादुरको घर गयो है, हामी त्यहाँसम्म गयौँ।
हजुर
र आज बिहानदेखि सबै आयो, भिडियो नै आयो। र म आज त भ्याउँदिनँ, म अब यहाँ टाढोमा छु, भोलि बिहान चाहिँ एकछिन भयो भने जाउँ भन्दैछु। र तल्लो भेगमा ठुलो नोक्सान त्यसले गरेर खोलासम्मै, रङ्गित खोलासम्मै बगेर ठुलो नोक्सान भइरहेको चाहिँ आज रिपोर्ट आइरहेको छ, भिडियो आइरहेछ। र त्यसलाई चाहिँ भोलि म आफै खुद गएर त्यसलाई निरीक्षण गरेर के कसो विभागीयलाई भनिदिन्छु।
हजुर, भनेपछि त्यो जुन प्रकारको जमिन भएको छ नि, यो विषयमा विभागीय मतलब अथवा जिटिएमा जानकारी गराउनु भएको छ, कस्तो छ दाजु?
जिटिएको चेयरम्यानसँग हिजो म जुन ठाउँमा गएँ, पहिलो लडेको ठाउँमा, त्यहीँबाट जिटिएको चेयरम्यानलाई मैले फोटो पठाइदिएँ, भिडियो पठाइदिएँ र मैले कल पनि गरेँ।
हजुर
र मैले फोटो र भिडियो पठाएको उसले चेयरम्यान साहबले हेर्नु हुँदो रहेछ, अनित थापाले, र उहाँ सँग त्यो उहाँले त्यो भिडियो हेर्दै मसँग बात मार्नुभयो र उहाँले त्यहीँबाट भन्नुभयो यो घरलाई सेभ गर्न सकिँदैन, यो घरलाई कुनै वाल लाउँदा केही गर्दा हुँदैन र उसलाई सिफ्ट नै गर्नुपर्छ र यो चाहिँ ठुलो नोक्सान भयो भन्ने कुरो चाहिँ उहाँले भन्नुभयो। र विभागीयले आज एग्रिकल्चर डिपार्टमेन्टलाई नि मैले जानकारी गराएँ हिजै। सोयल कन्जर्भेसन डिपार्टमेन्टलाई पनि सोमबार जानकारी गराउँछु, मैले गराउनु पाइनँ। तर सँगसँगैमा इरिगेसन डिपार्टमेन्टलाई विभागीयले चाल पाएर अघि एक्जिक्युटिभ इन्जिनियरसँग बात भयो र उहाँले भोलि विभागीय मान्छेलाई पठाइदिनु हुँदैछ। त्यहाँनिर खेतमा जाने कुलोहरू नष्ट भएको छ, जुन नष्ट भएकोले गर्दा सायद धान रोप्न सकिँदैन अन्य ठाउँको बाँचेको खेतमा। त्यस कारणले गर्दा विभागीयको पहल हुँदैछ र अवश्य हुन्छ। सँगसँगैमा बिडिओ साहब, बिजनबारी बिडिओलाई पनि मैले सम्पूर्ण कुरो भिडियो पठाइदिएँ, सम्पूर्ण कुरो बात मारेँ र बिडिओ साहबले पनि जे जस्तो हुन सक्छु म गरिदिन्छु भन्ने एउटा वचन दिनुभएको छ।
भनेपछि नि अनुमानित कति जमिन जस्तो भएको जमिन?
तल्लो भागको जुन मलाई आइडिया छ त्यो भाग म एकदमै राम्रोसँगले जान्दछु, चिन्छु। त्यो भागमा लगभग 50-60 एकड जमिन चाहिँ खेती गर्ने जमिन चाहिँ नोक्सान भएर गएको चाहिँ मैले अनुमान गरेँ।
हजुर
र त्यसमा लगभग तपाईँको 200-250 मुरी धान फल्थ्यो है, मकै बाहेक अरू छोडेर पनि धान 250 मुरीभन्दा बेसी धान फल्ने ठाउँ हो त्यो है, एकदमै धान फल्ने ठाउँ हो।
हजुर हजुर। भनेपछि नि दाजु त्यो जुन चाहिँ एउटा परिवारलाई त अब एकदमै ठुलो भनौँ सिफ्टै गर्नुपर्ने अवस्था भइरहेको छ, उहाँहरू चाहिँ कसरी बसिराख्नु भएको छ, के छ दाजु?
हजुर हजुर। अहिले चाहिँ उहाँहरू अलिक माथि एउटा गाउँमा हेमबहादुर छेत्रीको घरमा एउटा भान्सा घर खाली रहेछ, त्यो भान्सा घरमा खाली गरेर केही दिनको निम्ति राखेको छौँ र उसलाई त्यहाँ पनि अब पर्मानेन्ट हुँदैन, ऊ त्यहाँदेखि बाहिर जानैपर्छ। र अब एउटा गाउँ, हाम्रो गाउँघरको समाजको मान्छे एउटा समाजसँग बाँधिएको हुन्छ, गाउँको हरेक कुरोसँग बाँधिएको हुन्छ र उसलाई त्यहाँदेखि बाहिर लानु पनि सम्भव नहुने र त्यसै क्षेत्रमा मेरो बाउ बाजेको जमिन ती मेरै बसेको घरमुनि तलसम्म अलिक ठुलो एरिया हुनाले तलसम्म हुनाले गर्दा मैले उसलाई त्यहीँबाट फोन गरेर मेरो बाउ आमाको मैले अनुमति मागेर उसलाई बस्ने एउटा जमिन घरेटी एउटा राम्रो घर बनाउनु पर्यो, घरसँगैमा अब गाई बाख्रा पाल्छन्, टोइलेट बाथरुम बनाउनु पर्यो, हाम्रो त्यस्तै सिस्टम छ, कुखुरा पाल्नु पर्यो होइन, ती सबै गरेर एउटा जमिन दिने चाहिँ मैले त्यो पनि जमिन पनि म गाउँले समाजको सबै राखेर अनि उसको नाममा कागजपत्र डिट गरेर र म एउटा पूर्ण रूपले एउटा जमिन दिन्छु।
हजुर
र सँगसँगैमा मलाई मेरो एउटा भानिज, मेरो दिदीको छोरा भानिजले सिक्किममा जो यहाँ सिसिसिटी कलेजको प्रोफेसर हुनुहुन्छ, उहाँले एउटा बेलुका म्यासेज गर्नुभएको छ, मामा म पनि त्यो मान्छेलाई साह्रै भएछ, म पनि मेरो व्यक्तिगत हिसाबले एउटा हेल्प गर्छु भनेर एउटा म्यासेज पठाउनु भएको छ र एउटा उहाँलाई सहयोग गर्ने एउटा पहिलो हात पाएको छौँ हामीले सिक्किमबाट।
हजुर।
एउटा देवेन्द्र शर्मा मेरो भानिज हुनुहुन्छ, उहाँकोबाट एउटा सहयोग गर्ने एउटा हात अगाडि आइरहेछ। त्यस्तो अन्य पनि आउँछन् होला र उसलाई हामीले उसको जति नोक्सान भएको छ त्यति त दिनु सक्दैनौँ होला, तर पनि बस्ने एउटा जमिन र घर बनाउने निर्माण बनाउने चाहिँ कोसिसमा जिटिए ग्राम पञ्चायत र हामी सबै मिलेर अवश्य गर्नेछौँ भन्ने चाहिँ मलाई लागेको।